तिम्रो नाम के हो भन त?
मेरो नाम मनिषा घरती।
घर कहाँ हो?
पञ्चबोडी 6।
यो टपरी बनाउने कुरा यो कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो छ? अनि योभन्दा अगाडि त यो विद्यालयमा यस्तो कार्यक्रम थिएन। अब आज त नयाँ सिक्दा कुनै किताब ल्याएर आउनु पर्ने होइन। आज अब यो कुरा सिक्दाखेरि अब यसले कतिको फाइदा हुन्छ होला?
एकदम फाइदा हुन्छ।
के के कुरामा फाइदा होला? के के कुरामा फाइदा होला? टपरी बनाउन सिक्यो भने के फाइदा होला?
केही सिके केही हुन्न, आफूले सिक्नुपर्छ।
मेरो नाम मिना ओली, म श्री बिद्याज्याेती माध्यमिक विद्यालयको विज्ञान शिक्षक। यो चाहिँ हाम्रो कक्षा 6 एबीका विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयमा जीवन उपयोगी सिप प्रबन्ध कार्यक्रम अन्तर्गत आज चाहिँ हाम्रो दुना टपरी बच्चाहरूलाई चाहिँ सिकाउने कार्यक्रम छ। त्यसमा चाहिँ
यो दुना टपरी कार्यक्रम सिकाउन पर्छ अथवा यो सिकायो भने के फाइदा हुन्छ भन्ने कुरा कहाँबाट आयो? विद्यालयले कहाँबाट सुरुवात गर्यो?
त्यो हाम्रो चाहिँ यो कार्यक्रम हामीले विद्यालयमा एउटा योजनाको रूपमा चाहिँ आएको हो। हाम्रो विद्यालय चाहिँ एउटा भाग्यमानी विद्यालयको रूपमा हामीले यो कार्यक्रम जीवन उपयोगी सिप प्रबन्ध कार्यक्रम चाहिँ प्राप्त गर्न सक्यौँ। त्यसपछि यो चाहिँ गाउँघरमै अहिले आएर बच्चा बच्चीहरूले सहजै सामान्य हेर्दा सामान्य देखिए पनि हाम्रो गाउँघरमा चाहिँ यो कार्यक्रम गऱ्यो भने बच्चाहरूले आफै सिकेर अरूलाई सिकाउन सक्ने र हरेक ठाउँमा चाहिँ आफ्नो सिप देखाउन सक्ने भएको भएर यो कार्यक्रम चाहिँ हामीले यहाँ चलाएको।
अनि यो अब टपरी बनाउन पर्छ भन्ने कुरा किन त?
विद्यार्थीहरूले चाहिँ आफूले सिप सिक्छन्, जसले गर्दाखेरि गाउँघरमा बिहे व्रतबन्ध जस्ता जुन हाम्रो सामाजिक परम्परामा गरिने कार्यहरू छ त्यसका लागि चाहिँ उनीहरूले उपयोग गरेर त्यसलाई आफूले सिकेका कुराहरू आफ्नो अभिभावकलाई र अन्य आफ्नो गाउँघरमा भएका दाइ भाइहरूलाई पनि सिकाउने, दिदीबहिनीहरूलाई पनि सिकाएर चाहिँ सहजता प्रदान गर्ने, जसले चाहिँ हाम्रो संस्कृतिलाई पनि बचाउने भयो र उनीहरूलाई कार्यका लागि पनि सहजता प्रदान गर्ने भयो।
अब यो टपरी मात्रै सिकाउनुहुन्छ कि अरू पनि केही कुराहरू सिकाउनु?
अरू कार्यक्रम पनि छ हाम्रो यसमा चाहिँ नेट इन्टरनेटहरू सम्बन्धीको पनि छ, कुचोहरू बाँध्नेदेखि लिएर हाम्रो योगा व्यायामहरू सबै कुराहरू चाहिँ छ। हामीले सबै चाहिँ 20 हप्तामा पुरा गरेर सबै भ्याउने चाहिँ योजना बनाएर राखेका छौँ।
धन्यवाद। कति कक्षामा पढ्छौ तिमी? के नाम हो? गीता के हो? अनि यो टपरी पहिले पनि बनाएको कहीँ देखाएको थियौ? बनाउन आउँथ्यो कि नै? आउँदैन। कस्तो लाग्यो टपरी बनाएको? विद्यालयमै बनाउँदाखेरि कस्तो लाग्यो? हो, सिकिन्छ? हातमा राख।
यता राख्ने, यसरी सिन्का लाउने। ल हेर, हेरिरहेछौ नि, हेरिराख न, ध्यान देऊ न, सजिलो छ, केही छैन, गाह्रो छैन है, एकदम सजिलो छ। त्यसपछि अब हामीले के गर्ने,
यो लाठी यहाँ तारिसकेपछि त यसमा बिच किन हाल्यो यसमा यसरी। अब यता टुप्पो छ कि नै, अब यता टुप्पो फर्किने गरी यो भाँच ल।
ठिक छ एकदम। ल अब हेरिराख। अब यो पातलाई
अलि यता यहाँ पहिला मैले बनाएको हेर त। हो, दुईटा पात यस्तो बनाएँ मैले, अनि एउटा पात यस्तो बनाएँ। अब एउटा पात फेरि तल राखेँ है। अब यसरी सिन्काले यो गर्ने भयो कि नै? अब यहाँ हेर्नु है सबैले, यो सबैले यहाँ हेर्नु है। यहाँ पहिला मैले बनाएको हेर्नु, अनि बल्ल म चार पातले चार कुना भएको टपरी लगाउँछु है तपाईँहरूलाई सिकाउन। चारवटा कुना भएका टपरी। यो टुप्पोलाई यस्तो गर, यो टुप्पोलाई यस्तो गर। हो, अब यतापट्टि एउटा तल पात राख, तल पात राख। हो, अब एउटा पात समाउ त, त्यो हो, यो समाउनु हो। अब कसरी भाँच्ने भनेको थिएँ मैले? हो,
भयो, अब त्यस्तै राख, पछि टिचर आउनुहुन्छ।
पछि पनि आउँछ होला। सबैलाई।
पात पनि सुल्टो होस्, यता पात पनि सुल्टो होस्, तर एक पात यता होस्, एक पात यता होस्, अनि टक्क मिलाएर सिन्का मिलाएर लाउने। अनि ठड्याउनमा यस्तो अहिले मैले सिकाउँछु तिमीहरूलाई है। ल अरू पात राम्रा ल्याउ हेर। ल देख्यौ नि मेरो हातमा हेर त, हातमा हेर त। नमस्कार।